बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई आज हामीले जुन यो हिजो मात्रै इभेन्ट बनाएर आज यहाँहरू सबै जो जो आउनुभयो स्वतःस्फूर्त रूपमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। एउटा इभेन्ट हिजो बेलुका बनाएर आज तपाईँहरू जुन आइदिनु भयो, अब हामी यहाँ आज हामी छोटो मन्तव्य राख्नेछौँ। म मन्तव्य राख्नको लागि हिजो पोलमा टाँस्दै गर्दाखेरि पक्राउ पर्नु भएकी अभियन्ता सृजना विश्वकर्मालाई छोटो मन्तव्य राखिदिनु अनुरोध गर्दछु।
सबैजना बस्थ्यौँ न है, सबैजना बस्यौँ भने पम्पलेट चाहिँ माथि देखाइदिनु न ल। बसेर यसरी पम्पलेट देखाइदिनु न है सबैजना। सबैजना बस्नु। एकपटक हामी सबैले फेरि भनौँ, We want justice! We want justice! निर्मलालाई न्याय दे!
निर्मला पन्तलाई न्याय दे!
यो
निर्मला पन्तलाई न्याय दे!
घटना धेरै पुरानो भएको छैन। नेपालको राजनीतिमा एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को घटनाहरू आइरहेको हुन्छ। नेपाल अस्ति भर्खर मात्र पनि हाम्रो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले 18 करोडको गाडी आफ्नो लागि अनि सेनाको लागि भएको जमिन पनि आफ्नो हेलिप्याड राख्नको लागि भनेर जुन उद्घोष आएको थियो, त्यसपछि हामी सबै हाम्रो केही युवा साथीहरूले, युवा दाजुहरूले पशुपतिमा गएर 1 रुपियाँ भिख माग्नु भएको थियो। त्यो 1 रुपियाँ किन भन्दाखेरि प्रत्येक जनताबाट उठाएर हामी राष्ट्रपतिलाई दिन्छौँ ताकि उहाँले 18 करोडको गाडी हामी दिनमा 2-4 राम्रोसँग खाना पाउने जनताबाट पनि उठाएर चढ्न पाउनुहोस् भनेर। त्यसपछि उहाँहरूले नै सायद त्यही पैसाले नै यही एउटा डिजाइन बनाएर रातारात पोल पोलमा टाँस्नुभयो, सरकार भेटियो तर न्याय भेटिएन भनेर। त्यसको भोलिपल्ट बल्ल म काठमाडौँ आइपुगेको, यो पोस्टर मैले कहीँ पनि देखिनँ। कहाँ गयो यो पोस्टर हामी कसैलाई पनि थाहा छैन। त्यसको भोलिपल्ट फेरि हिजो मैले यही पोस्टर माइतीघर मण्डलामा टाँस्नको लागि भनेर लिएर गएको थिएँ। आफ्नो खाजा खाने पैसा बचाएर यो एउटा पोस्टरलाई 7 रुपियाँमा किनेको। तर त्यही पोस्टर फेरि केही प्रहरी साथीहरू अझै पनि यहीँ हुनुहुन्छ होला, जहाँले गृह मन्त्रालयको ठाडो आदेशमा हामीले 7 रुपियाँको पोस्टर र 20 रुपियाँको गम छुट्याएर किनेको टाँसेको पोस्टरलाई च्यातेर कुचेर फालिदिनु भयो। अझै केही प्रहरी साथीहरू यहीँ हुनुहुन्छ होला, तर म उहाँहरूलाई पनि दोष दिन्न, किनभने यो दोष गृह मन्त्रालयको हो। हाम्रो गृह मन्त्रालयलाई कहिले कहाँ के गर्नुपर्छ भन्ने थाहा नै छैन। हामी 5जना साथीहरू गएका थियौँ माइती घरमा यो पोस्टर टाँस्नको लागि, ताकि एसिया पेसिफिक समिटमा आउनुभएका पाहुनाहरूले पनि देखुन् कि हाम्रो राजनीति कहाँसम्म गिरेको छ, हाम्रो न्याय कहाँसम्म ढिलो हुन्छ, सुस्ती हुन्छ भनेर। एकजना बालिका, 13 वर्षकी बालिका बलात्कृत हुँदाखेरि आज 120औं दिनभन्दा बढी पुगिसक्यो, तर पनि उहाँको अझै सुनवाई भएको छैन। सरकार भेटिएको छैन कञ्चनपुरमा। र त्यही गर्दाखेरि हिजो 5जना हामी अनि स्वतस्फूर्त रूपमा कलेजमा पढ्नुभएका छात्राहरू आएर जुन हामीलाई सहयोग गर्नुभएको थियो, उहाँलाई प्रहरीको भ्यानमा राखेर अनामनगर प्रहरी स्टेसनमा लगियो। तपाईँहरूले विभिन्न न्युज पोर्टलमा र बिहानको कान्तिपुर दैनिकमा पनि पढ्नु भएको थियो होला। हिजो भर्खर मेरै आँखा अगाडि यसरी च्यातेको पोस्टर आज बिहान कान्तिपुर दैनिकमा पुलिसले छापेको थियो, हामीले पोस्टर च्यातेका छैनौँ भनेर।
कति ढाँट्न सकेको?
कति ढाँट्न सकेको सरकार, कति ढाँट्न सकेको प्रहरी प्रशासन। सो हाम्रो भनाइ यही नै हो, सरकार भेटिएको छ, न्याय भेटिएको छैन। र जबसम्म न्याय भेटिँदैन र जबसम्म सदनमा हाम्रो आवाज पुग्दैन तबसम्म हामीले सडकबाट भनिरहनेछौँ, We want justice! We want justice! धन्यवाद।
धन्यवाद अभियानकर्ता बहिनी सृजना विश्वकर्मा। म एउटा जानकारी गराउन चाहन्छु, हामीले हिजो बेलुका कार्यक्रम आयोजना गरिरहँदा मलाई पटक पटक प्रहरी प्रशासनबाट फोन आएर तपाईँहरूलाई पक्राउ गरिनेछ, कृपया कार्यक्रम नगर्नुहोस्, हामी पक्राउ गर्छौँ भनेर ठाडो आदेश आएको छ भनिरहनु भएको थियो। उहाँहरू धम्काइरहनु भएको थियो। हामी आवाज बन्द गर्न दिनेछैनौँ। त्यसकारण आज तपाईँहरू जो स्वतःस्फूर्त रूपमा आइदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसको बावजुद पनि न्यायको लागि आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब अन्त्यमा म अभियन्ता साथी सेवन घिमिरेजीलाई छोटकरीमा आफ्नो आवाज राखिदिनु हुन अनुरोध गर्दछु।
We want justice! मलाई यति मात्र भन्नु छ कि न्याय दबाएर दब्दैन,
मैले बुझेँ।
हामीले यसलाई दब्न पनि दिँदैनौँ।
अब लास्ट।
केपी सरकारलाई यति भन्न चाहन्छु कि यो जुन दुई तिहाईको दम्म छ उहाँको, एउटा आफूलाई ठुलो बरको रुख सम्झिरहनु भएको छ हाम्रो दुई तिहाईले, त्यसको एउटा जरा म पनि हुँ। मैले त जरा छोडिसकेको छु। यो सरकार यसै गरी 3 करोडले छोड्यो भने के हुन्छ? ढल्छ। त्यही भएर हामीलाई सुशासन चाहियो, न्याय चाहियो र निर्मलालाई न्याय चाहियो। त्यति भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। We want justice!
धन्यवाद सेवन घिमिरेजी। अब म अन्त्यमा यहाँहरूलाई भन्न चाहन्छु, अब यो मुद्दा नेपालमा, निर्मलाको मुद्दा नेपालमा मात्र रहेन, यो अन्तर्राष्ट्रियकरण भइसक्यो। त्यसकारण सबै साथीहरू आफ्नो टोल टोलमा यो लगेर टाँस्नुहोस्, यहाँ नफ्याँक्नुहोस्, पोल पोलमा टाँस्नुहोस्। आज हामीले जिल्ला जिल्लामा यो पठाएको छौँ। अधिराज्य नेपालभर अब सरकार भेटियो न्याय भेटिएन भनेर हामी पोल पोलमा, गल्ली गल्लीमा, टोल टोलमा टाँस्नेछौँ। यति भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई अब हामी आगामी कार्यक्रम पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। हामी यसै गरी यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नतर्फ लाग्नेछौँ। नेपाल सरकारले न्याय नदिए पनि अब अन्तर्राष्ट्रिय कानुनले निर्मलाहरूलाई न्याय दिनेछ। यति भन्दै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र यो बाटोमा चाहिँ नफ्याँकिदिनु होला जहाँ पाए त्यही यो पोस्टरहरू।
निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे।
न्याय मर्न दिँदैनौ, न्याय मर्न दिँदैनौ, न्याय मर्न दिँदैनौ, न्याय मर्न दिँदैनौ। सरकारसँग सिकेछ, सरकारसँग सिकेछ, सरकारसँग सिकेछ, सरकारसँग सिकेछ, सरकारसँग सिकेछ। महिला हिंसा कहिलेसम्म? बलात्कार कहिलेसम्म? बलात्कार कहिलेसम्म? बलात्कार कहिलेसम्म? निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। सरकारसँग सिकेछ, सरकारसँग सिकेछ, सरकारसँग सिकेछ, सरकारसँग सिकेछ, सरकारसँग सिकेछ, सरकारसँग सिकेछ। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। ओली सरकार की गोली सरकार, ओली सरकार की गोली सरकार। निर्मला नेताबाट सिकेछ, नेतासँग सिकेछ, सरकारसँग सिकेछ।
अशक्त गृहमन्त्री राजीनामा दे। अशक्त गृहमन्त्री राजीनामा दे।
एकछिन अगाडिबाट आउँदैछ, अगाडिको निर्देशन है।
अशक्त गृहमन्त्री राजीनामा दे। अशक्त गृहमन्त्री राजीनामा दे। माइक नभएर
माइकको कमी भयो।
होइन, यो पक्रिन्छ भनेको थियो नि त, त्यही भएर पक्रेन, माइक ल्याइन्थ्यो।
सरकार तेरो पाराले, सरकार तेरो पाराले, ओली सरकार की गोली सरकार, ओली सरकार की गोली सरकार। अशक्त गृहमन्त्री राजीनामा दे, अशक्त गृहमन्त्री राजीनामा दे। सरकारसँग सिकेछ, सरकारसँग सिकेछ।